सूर्य सम्मको यात्रा। अगस्त 12, 2018मा नासाले भर्खरै 7 वर्षीय योजना अनुरूप आफ्नो पहिलो रोबोटिक यानलाई सूर्यको वातावरण परीक्षणको लागि पठाएको छ। सूर्यको वातावरण अध्ययन गर्नको लागि यो अन्तरिक्ष यानलाई 60 लाख किलोमिटरसम्म पठाउने योजना छ। यस यानले 24 पटक सूर्यलाई परिक्रमा गर्नेछ भने नासाको यस यानले सूर्यलाई छोएर आउनेछ। नासाले यस यानलाई यति नजिक पठाउन चाहेको छ कि जहाँ यति नजिक पहिले कोही पुग्न सकेको छैन। सूर्यको यस कक्षमा अन्तरिक्ष यानलाई अधिक तापमान मात्र नभएर हाई रेडियो एक्टिभिटीको सामना पनि गर्नुपर्नेछ। मानिसले चन्द्रमा, मंगल ग्रह र यहाँसम्म कि सुदूर अन्तरिक्षमा पनि अन्तरिक्ष यान पठाइसकेका छन्। अब नासाले सूर्यमा सोलर प्रोब प्लस मिसनको योजना गर्दैछ। सूर्य र पृथ्वी लगभग 15 करोड किलोमिटरको दूरीमा रहेको छ। सूर्यको यो यात्रा मानव सभ्यताको पहिलो यात्रा हुनेछ, जुन मानव इतिहासको सबभन्दा ठूलो उपलब्धि मध्येको हुनेछ। नासाले यसलाई लिएर घोषणा गर्दै भनेको छ कि यो योजना सूर्यमा पठाउने सबभन्दा पहिलो योजना हुन सक्छ। उनले अगाडि भनेका छन्, हामी सूर्यको सतहमा पुग्न सक्दैनौँ, तर यो योजना सूर्यको यति नजिक पुग्नेछ कि यसले तीन महत्त्वपूर्ण प्रश्नको उत्तर दिन सकियोस्। यो योजनाले सम्भवतः यो प्रश्नको जिज्ञासा मेटाउनेछ कि सूर्यको सतह उसको वातावरण जति गर्मी किन छैन। नासाका अनुसार सूर्यको सतहको तापमान 5500 डिग्री सेल्सियस छ, जबकि त्यहाँको वातावरणको तापमान 20 लाख डिग्री सेल्सियस छ। लाइभ साइन्सको रिपोर्ट अनुसार वैज्ञानिक यो पनि जान्न खोजिरहेका छन् कि सौर्य हावाको गति कसरी मिल्छ। यस योजनाले यो पनि पत्ता लाग्छ कि सूर्य किन यति धेरै पटक ऊर्जाको कण उत्सर्जन गर्छ, जुन अन्तरिक्ष यात्री र अन्तरिक्ष यानको लागि खतरा उत्पन्न गर्छ। सोलर प्रोब प्लस सूर्यको सतहमा 40 लाख मिलभित्र अझ सौर्य वातावरणको नजिक पुग्नेछ। यस स्थितिमा यस यानले जति धेरै गर्मी र विकिरणको सामना गर्नुपर्छ, त्यति आजसम्म पनि मानव निर्मित वस्तुले गरेको छैन होला। सोलर प्रोब प्लस सूर्य सतहको 62 लाख किलोमिटर क्षेत्रसम्म चक्कर लगाउँछ। यसले लगभग 1377 डिग्री सेल्सियस तापमानको सामना गर्छ। नासाका अनुसार आजसम्म जति पनि यान सूर्यको नजिक पुगेको छ, त्योभन्दा 7 गुणा बढी नजिकसम्म यो यान पुग्नेछ। पछिल्लो समय सन् 1976मा हेलिक 2 नामको अन्तरिक्ष यान सूर्यको नजिक पुगेको थियो। त्यो पनि सूर्यको र यानको दूरी 430 लाख किलोमिटर थियो। नासाले आफ्नो एक स्टेटमेन्टमा भनेको छ कि स्पेसक्राफ्ट सूर्यको बाहिरको वातावरणको अध्ययन गर्दछ। सूर्यको सबभन्दा बाहिरी भाग कोरोनामा कसरी गर्मी हुन्छ र यसको पछाडिको प्रक्रिया के छ, यस बारेमा जानकारी हासिल गर्ने कोसिस गर्नेछ। यसबाट पाएको जानकारीबाट दशकौं पुरानो त्यो प्रश्नको उत्तर मिल्नेछ कि ताराले कसरी काम गर्छ। अन्तरिक्ष यान सोलर प्रोबको सूर्यको तापबाट बचाउनको लागि यसमा स्पेसल कार्बन कम्पोजिट हिटसिल्डको प्रयोग गरिएको छ। यस हिटसिल्डको मोटाई 11.43 सेन्टिमिटरको छ।